राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा उल्लेखनीय सुधार, सरकारको नीति तथा कार्यक्रम वाचन गर्न संसदमा जाने। टोपबहादुर रायमाझी, बालकृष्ण खाँड सहितका 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणको तथ्य र प्रमाणका आधारमा टुङ्गोमा पुर्याउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बिहिबार प्रधानमन्त्री र संसदबीच प्रश्नोत्तर कार्यक्रम। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धको कसुर मुद्दा चलाउन राप्रपाको माग। पटक पटक नम्बर फेरेर गृह मन्त्रालयकै गाडीमा गृहले ओसार्थे पैसा, गाडी नियन्त्रणमा। काङ्ग्रेस सहर केन्द्रित हुन थालेको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको आरोप। चोलेन्द्र पौडेलको निलम्बन फुकुवा पत्रको विवादमा सर्वोच्चले माग्यो दुई पक्षसँगको बहस नोट। संसदमा जिन्स र टी-सर्ट लगाएर जानुपर्छ भन्ने रासोपाको नीति नरहेको प्रमुख सचेतक सन्तोष परियारको भनाई। राज्य शक्तिको दुरुपयोग गरी मानव बेचबिखन गर्नु लोकतन्त्रको लागि चिन्ताको विषय रहेको मानवाधिकार आयोगको दावी। सिक्न खोज्दा सरकारी गाडी पर्खालमा ठोकाए लुम्बिनीका सभामुखले। जब ई सिगरेटमा बिचौलियाले ताकेता गरे त्यसपछि खुल्यो 9.5 किलो सुनको रहस्य। स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न सञ्चार मन्त्रीको निर्देशन। संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीलाई भेटेर दोहोरी गीत प्रतिष्ठानले माग्यो बजेट। सुडानीलाई सहयोग गर्न 3 अर्ब डलर आवश्यक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मदन भण्डारीको शालिगमा माल्यार्पण। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा कमजोर नपार्न सरकारलाई एकीकृत समाजवादीको ध्यानाकर्षण। नागरिक उन्मुक्ति पार्टीले गर्यो नेपाल बन्द सहितको आन्दोलनको घोषणा। नेपाली काङ्ग्रेसलाई राजनैतिक पार्टी भन्न पनि मन नलाग्ने केपी शर्मा ओलीको भनाई। एमाले अलोकतान्त्रिक बनेको माधव नेपालको आरोप। सर्वोच्चको फैसलाले रत्तिभर मन विचलित नभएको रेशम चौधरीको प्रतिक्रिया। प्रथम महिला आरोही पासाङ लामुका श्रीमान सोनामले गरे सगरमाथाको सफल आरोहण। पार्टीमा भएका व्यक्तिले भ्रष्टाचार गर्न सक्छ तर पार्टी भ्रष्टाचारी नहुने गगन थापाको भनाई। एमसीसी पास गरेपछि अमेरिकी सेनाको उपस्थिति बाक्लिएको झलनाथ खनालको भनाई। कोशीमा प्रदेशसभा सदस्यलाई ल्यापटप बाँडिने। अबदेखि हरेक चुनाव काङ्ग्रेसले एक्लै लड्नुपर्ने शेखर कोइरालाको भनाई। लमजुङको जंगलमा छायाङ्कन हुँदैछ चलचित्र सतीदेवी। चलचित्र पारस र माइतीघर दुईलाई रोकेर नयाँ लभ स्टोरी फिल्म बनाउँदै भुवन केसी। पाकिस्तानको कोटामा कोइला खानीको विषयमा विवाद हुँदा 16 जनाको ज्यान गयो। र साफ च्याम्पियनसिप ड्रमा नेपालले समूह चरणमा भारत र कुवेतसँग खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 4 गते, आज बिहिबार, विश्व दूरसञ्चार दिवस, विश्व उच्च रक्तचाप दिवस। आज मे 17 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको छ। स्वास्थ्यमा सुधार भएसँगै राष्ट्रपतिले नै सरकारको नीति तथा कार्यक्रम वाचन गर्नुहुने भएको छ। यसअगाडि राष्ट्रपतिको स्वास्थ्यमा समस्या आएकाले प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम वाचन गर्ने सार्वजनिक भएको थियो। तर राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रपतिले गर्नुपर्ने सबै राजकीय काम कारबाहीहरू गरिरहेको र नीति तथा कार्यक्रम पनि संसदमा गएर वाचन गर्ने बताउनु भएको छ। राष्ट्रपतिज्यूको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको छ। उहाँले भन्नुभयो, उहाँले राजकीय कामहरू कारबाहीहरू सुरु गरिराख्नु भएको छ। स्वास्थ्यकै कारण केही संकुचित भए पनि अहिले दायरा बढिसकेको छ। अब उहाँ जेठ 5 गते नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन पनि गर्न संसदमा आउनुहुन्छ। पोखरेलले नीति तथा कार्यक्रम वाचन गर्नका लागि राष्ट्रपति आवश्यक तयारी गरेर बसेको पनि बताउनु भएको छ। स्वास्थ्यको समस्या भएपछि केही साता अगाडि राष्ट्रपति भारतमा उपचार गराएर फर्कनु भएको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएका 14 जनालाई थप 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। बुधबार अदालतले सो प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितका 14 जना विरुद्ध अनुसन्धानका लागि 3 दिन म्याद थप भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन बुधबार साँझ बुझाउन जिल्लाका सरकारी वकिल कार्यालयले प्रहरीलाई निर्देशन दिएको थियो। वैशाख 31मा जिल्लाको सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि न्यौपानेले सो निर्देशन दिनुभएको थियो। तर अनुसन्धान बाँकी नै रहेको भन्दै प्रहरीले बुधबार थप 3 दिनको समय लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी सीताराम रिजालले जानकारी दिनुभएको हो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा संकलन गरेर सम्पत्ति आर्जन गर्ने कुरा संगठनिक अपराध भएको बताउनुभयो। उहाँले यो अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको र भ्रष्टाचार नियन्त्रण नभएसम्म समृद्धिको लक्ष्य हासिल हुन नसक्ने बताउनुभयो। उहाँले कुनै पनि भ्रष्टाचार प्रकरणहरू निष्पक्ष भएर छानबिन गर्ने र कुनै पनि दबावमा वा कुनै पनि अविच्छिन्न प्रभावबाट सरकार प्रभावित नहुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदहरूबीच बिहिबार प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। बिहिबार बिहान 11 बजे बोलाएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्ड र संसदबीच प्रत्यक्ष प्रश्नोत्तर हुने सम्भावित कार्यसूची सार्वजनिक गरिएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले बुधबार सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले सांसदहरूले सोधेका प्रश्नको जवाब दिने उल्लेख गरिएको छ। साथै सोही बैठकमा प्रधानमन्त्री प्रचण्डले राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची समेत उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई राज्य विरुद्धको कसुरसहित चारवटा कसुरका मुद्दा चलाउन माग गरेको छ। जेठ 1, 2 र 3 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजान राज्य शक्तिको दुरुपयोग केवल अङ्कको भ्रष्टाचार मात्रै नभएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कानून बमोजिम आकर्षित हुने, राज्य विरुद्धको अपराध, ठगी, संगठित अपराध र सरकारी दरखास्त कृत्य लगायतका कसुरका कारण कारबाही चलाउन राप्रपा जोरदार माग गर्दछ। बैठकपछि राप्रपाका प्रवक्ता सगुन लावतीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राप्रपाले माओवादी लडाकु शिविरको घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, व्हाइटबडी काण्ड लगायतका सम्पूर्ण भ्रष्टाचारका घटनाहरूमा तत्काल छानबिन गरी दोषीलाई कानूनको दायरामा ल्याउन पनि माग गरेको छ। उसले 2046 पछिका उच्च पदस्थ राजनैतिक लाभ पदमा बसेका तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठनका लागि पनि सरकारसँग माग गरेको छ। यस्तै किसानलाई मल बिउ सर्वसुलभ रूपमा उपलब्ध गराउन पनि राप्रपाले माग गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले गृह मन्त्रालयकै एउटा गाडी बरामद गरेको छ। प्रहरीले BAB 1405 नम्बरको सेतो नम्बरको प्लेट भएको मन्त्रीको गाडी बरामद गरेको हो। मन्त्रालयको गाडीमा अहिले सो गाडीमा इम्बोस्ड नम्बर प्लेट राखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मानिससँग पैसा उठाउने र ठगी गर्ने गिरोहले गृह मन्त्रालयको यो गाडी पटक पटक प्रयोग गरेको पनि प्रहरी स्रोतबाट खुल्न आएको छ। अमेरिका पठाउने भनेर मानिस ओसार पसार गर्न र उनीहरूलाई असुल गरेको पैसा ओसार्न पनि यो गाडी प्रयोग भएको प्रहरीको भनाइ छ। यसअगाडि पनि उक्त गाडीको नम्बर पटक पटक फेरेर चलाइएको प्रहरी स्रोतले बतायो। कुनै समय उक्त गाडीको नम्बर बा 1 झ 1581 नम्बर पनि रहेको थियो। गिरोहले गृहकै गाडी प्रयोग गरेको भन्ने जानकारी प्राप्त गरे पनि नम्बर प्लेट नै फरक भएपछि प्रहरी अलमलमा परेको थियो। अन्तिममा यातायात व्यवस्था विभागबाट सो गाडी पुष्टि गरी प्रहरीले केही दिन अगाडि मात्रै बरामद गरेको हो। प्रहरी स्रोतका अनुसार यो गाडीको नम्बर फरक फरक कार्यालयको भनेर फेरिएको पाइएको छ। कहिले संस्थानको भनेको छ, कहिले मन्त्रालयको भनेर दुई चार पटक नम्बर प्लेट फेरेको पायौं स्रोतको भनाइ छ। गिरोह उक्त गाडी प्रयोग गरी चितवन पुगेको पाइएको पनि प्रहरी स्रोतले जनाएको छ। विदेश पठाउने भन्दै कतिपय मानिसलाई चितवनमा बोलाएर गिरोहका सदस्यले अन्तर्वार्ता लिएका थिए। सो अन्तर्वार्ता गृह मन्त्रालयले लिएको देखाउन गिरोहका सदस्यहरू सोही गाडी चढेर चितवन पुगेका हुन्। सो गाडी गृह मन्त्रालय अन्तर्गत हज समितिको हो। यो समितिले नेपाली मुसलमानहरूलाई हज गर्न साउदी अरेबिया लैजाने व्यवस्था गर्छ। अहिले उक्त समितिका अध्यक्ष शमशेर मिया पनि फरार छन्। यो प्रकरणमा मियाको संलग्नताबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यो गाडी कसले चलाएको र चितवन पुर्यायो भन्ने बारेमा पनि अनुसन्धान भइरहेको छ। सेतो नम्बर प्लेटको गाडी भएकाले पनि सहज रूपमा आवतजावत हुने गरेको देखिएको थियो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले कांग्रेस सहर केन्द्रित भएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यादवले पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला रहन्जेल गाउँ गाउँमा पुगेर पार्टीका कुराहरू बुझ्ने प्रचलन भए पनि अहिले बिस्तारै हराउँदै गएको बताउनु भएको हो। उहाँले अहिले केन्द्रीय समितिमा धेरै सदस्य रहे पनि त्यसको सही सदुपयोग हुन नसकेको बताउनुभयो। यादवले निर्वाचनका बेलामा आधा मात्रै केन्द्रीय सदस्यहरू जिल्लामा खटिएको भए पनि निर्वाचनको नतिजा अर्कै हुने बताउनुभयो। उहाँले भन्नुभयो, कांग्रेस सहर केन्द्रित मात्रै भयो, गिरिजाप्रसाद कोइरालाहरू गाउँ केन्द्रित हुनुहुन्थ्यो। केही समस्या भए उहाँ जिल्ला जिल्लामा जानुहुन्थ्यो, हामीलाई खटाउनुहुन्थ्यो। पहिला केन्द्रमा समितिमा 30-35 जना थियौँ, अहिले बथानै हुनुहुन्छ। कमसेकम आधालाई जिल्ला जिल्लामा खटाइदियो भने कम्तीमा एउटा दुईटा जना पुग्थे। अरू पार्टीका पार्टी सदस्यहरू ग्रासरुट गरिरहेका छन्, तपाईँहरू यहाँ बस्नुहुन्छ, उहाँले प्रश्न गर्नुभयो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोग निलम्बन फुकुवा भएको भन्दै संघीय संसदमा महासचिवले लेखेको पत्रको वैधानिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दुवै पक्षसँग बहस नोट मागेको छ। संघीय संसदमा महासचिव भरतराज गौतमले पनि गत मङ्सिरमा 1/4 सांसदले महाअभियोग प्रस्ताव दर्ता गराएका कारण निलम्बनमा परेका जबराले निलम्बनको फुकुवा हुने भनी पत्र प्राप्त गरेका थिए। यही पत्र 4 विरुद्धको रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासले दुवै पक्षसँग बहस नोट मगाउने आदेश गरेको हो। संसदमा महासचिवको पत्र विरुद्ध त्यही दिन सर्वोच्च अदालतको बैठकले त्यसको आधार र औचित्य मगाउने निर्णय गरेको थियो। त्यसको 2 दिनपछि संवैधानिक इजलासले महासचिवको पत्र कार्यान्वयन नगर्न आदेश गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद बैठकमा जाँदा अनौपचारिक अर्थात् जिन्स र टी-सर्ट लगाएर जानुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नभएको बताउनु भएको छ। परियारले संसदले अनौपचारिक पोसाक लगाउने वकालत गरेका त्यो व्यक्तिगत भनाइ हुने उल्लेख गर्नुभएको छ। गत सोमबारको प्रतिनिधि सभाको बैठकमा राजसभा सांसद सुमन श्रेष्ठले संसद बैठकमा जिन्स र टी-सर्ट लगाएर जान पाउनुपर्ने धारणा राख्दै त्यस्ता पोसाक लगाएर संसदमा जान रोक लगाउनु नयाँ पुस्तामाथिको रणनीतिक हमला भएको टिप्पणी गर्नुभएको थियो। उहाँले त्यस्तो पोसाक लगाएर संसदमा जान कसैले रोक्न सक्दैन नसक्ने टिप्पणी समेत गर्नुभएको थियो। सांसद श्रेष्ठको सो अभिव्यक्तिमाथि राज्यको महत्वपूर्ण अङ्ग को रूपमा रहेको संसद सदस्यले मर्यादित पोसाकको खिल्ली उडाउन खोजेको भन्दै आलोचना बढेको छ। राजसभा प्रमुख सचेतक परियारले सोमबारको बैठकमा संसद श्रेष्ठले पोसाकको बारेमा संसदमा गरेको टिप्पणीको पार्टीको धारणा नभइकन उनको व्यक्तिगत धारणा रहेको टिप्पणी गर्नुभएको छ। प्रमुख सचेतक परियारले भन्नुभयो, त्यो उहाँको व्यक्तिगत धारणा हो, पार्टीको धारणा होइन। संसद बैठक जाँदा लगाउने पोसाकको बारेमा हाम्रो संसदीय दलको बैठकमा पनि कुरा उठेको थियो। पार्टी सभापतिले नै यस विषयमा वैयक्तिक स्वतन्त्रतालाई सम्मान गर्ने बताउनु भएको थियो, उहाँको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको सेवामा खटिएका निकायहरूलाई नै राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाएर मानव बेचबिखन गर्नु लोकतन्त्रको लागि चिन्ताको विषय भएको बताएको छ। आयोगले बुधबार पत्रकार सम्मेलन गरेर यस्तो बताएको हो। आयोगले राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय मात्रै नभएर मानवाधिकार बेचबिखन तथा ठगीको गम्भीर अपराध भएको पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तपबहादुर मगरले भ्रष्टाचार विरुद्धको सार्वजनिक जवाबदेहिता र पारदर्शितामा प्रभाव पार्ने आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, स्वास्थ्य, शिक्षा, आवास, खानेपानी लगायतका नागरिकको जीविकोपार्जनमा असर पार्ने बताउनुभयो। उहाँले भ्रष्टाचारका कारण दलित, महिला, जनजाति, आदिवासी, शारीरिक अशक्त भएका मानिसहरूको संरक्षणको सुनिश्चितता दिन नसक्ने पनि बताउनु भएको छ। उहाँले राज्यले प्रदान गर्ने सेवा सुविधा सहज हुनुपर्नेमा जोड दिनुभयो। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीको गाडी सिक्ने क्रममा दुर्घटनामा परेको छ। सभामुख आफैले सिक्ने क्रममा दुर्घटनामा परेको सभामुखको बुटोलस्थित निवासका एक कर्मचारीको भनाइ छ। बुटोलको रामनगर स्थित सभामुख निवासमा राखिएको लु 1 झ 452 नम्बरको महेन्द्र स्कर्पियो पिकअप जीप दुर्घटनामा परेको हो। गाडी बुटोलकै एक ग्यारेजमा लुकाएर मर्मत गरिएको छ। सभामुख निवास परिसरमै 5 दिन पहिले भएको उक्त घटना सभामुखको सचिवालय र प्रहरीले समेत गुपचुप राखेको थियो। सभामुखको सचिवालयका एक कर्मचारीका अनुसार सभामुख आफैले सिक्ने क्रममा निवासको कम्पाउन्डको पर्खालमा ठोकिएको हो। सरले आफैले सिक्नु भएको थियो, अचानक नियन्त्रण गर्न सक्नु भएन। पर्खालमा ठोकिँदा गाडीको अगाडिको सिसा फुटेको छ। निवासको पर्खाल पनि केही भत्किएको छ, ती कर्मचारीको भनाइ छ। गाडीको बाहिरी भागमा ठूलो क्षति नदेखिएको भए पनि भित्र ठूलो क्षति भएको र मर्मतमा संलग्न एक मेकानिकको भनाइरहेको छ। दुर्घटनामा परेपछि उक्त जीपलाई सुटुक्क बुटोलको मैनाबगर स्थित महेन्द्रा कम्पनीको ग्यारेजमा मर्मतका लागि लगिएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विद्युतीय चुरोट ई सिगरेट भित्र राखेर सुन तस्करी हुने गरेको भेटिएको छ। भन्सार चेक जाँचका क्रममा विद्युतीय चुरोट भेप्स समातिएपछि छुटाउन प्रयास गर्दा झण्डै 9 किलो बराबरको सुन आएको भेटिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भेप्सको नाममा आएको सुन छुटाउनका लागि सहयोग गरेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार कार्यालयका नायक सुब्बा रवन्त खड्का सहितका 4 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार भेप्सभित्र आएको सुन नासु खड्काले बिचौलियासँग मिलेर साटफेर गरेर न्यू रोडमा बिक्री गरेका थिए। पक्राउ परेकाहरूमध्ये एकजना सुन बिक्री गर्न जाने बिचौलिया हुन् भने दुईजना सुन खरिद गर्ने र गाल्ने व्यक्ति हुन्। प्रकरणमा थप केही व्यक्तिलाई पनि प्रहरीले खोजी गरेको छ। ब्युरोका एकजना प्रहरी अधिकृतका अनुसार 10 पुस 2079मा चीनबाट आएको भेप्स नियमित चेक जाँचका क्रममा बिहान 9:10 बजे बरामद भएको थियो। 73 प्याकेटमा भएको 730 पिस भेप्स भन्सार कार्यालयले बरामद गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थालाई स्वच्छ प्रतिस्पर्धाका साथमा काम गर्न निर्देशन दिनुभएको छ। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढिरहने तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी यसका सेवा प्रदायक संस्थाहरूलाई काम गर्न सचेत गराउनु भएको हो। विश्व दूरसञ्चार तथा सूचना समाज दिवसका अवसर पारेर काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लक्ष्य निर्धारण गर्नका लागि सोही अनुसारको कार्यक्रम बनाएर अगाडि बढ्न पनि सो क्षेत्रका निकायलाई लाग्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सम्बन्धित निकायहरूबीच व्यापक छलफल गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले आगामी आर्थिक वर्षमा आफ्ना लागि पनि बजेट छुट्याउन माग गरेको छ। बुधबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री धनराज गुरुङलाई प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरको नेतृत्वको टोलीले भेटेर यस्तो आग्रह गरेको हो। लोकदोहोरी क्षेत्रमा विकासका लागि आगामी आर्थिक वर्ष 80-81 को बजेटमा रकम विनियोजन गर्न भन्दै प्रतिष्ठानले ज्ञापन पत्र समेत बुझाएको छ। 80 सालको खर्च विवरण समेत पेश गर्दै प्रतिष्ठानले राष्ट्रिय लोक सांस्कृतिक संग्रहालय निर्माणका लागि 55 करोड, अग्रज स्रष्टा साङ्गीतिक एकल साँझका लागि 50 लाख, दोहोरी रनिङ सिल्ड प्रतियोगिताको लागि 75 लाख, लोक सांस्कृतिक महोत्सवका लागि 1 करोड र तीज उत्सवका लागि 35 लाख रुपियाँ विनियोजन गर्न आग्रह गरेको छ। साथै सांस्कृतिक मन्त्रालयले तयार पारेको नियमावलीमा दोहोरी गीत क्षेत्रलाई पनि समेट्न मन्त्री किराँतीलाई आग्रह गरेको अध्यक्ष थापा मगरको भनाइ छ। कानून मन्त्री गुरुङलाई भेटेर पनि बधाई दिएको थापाको भनाइ छ। द्वन्द्वग्रस्त सुडानमा मानवीय सहायताको कार्यक्रमलाई सञ्चालन गर्न 3 अर्ब अमेरिकी डलरभन्दा बढी रकम आवश्यक भएको संयुक्त राष्ट्रसङ्घले बताएको छ। युद्धका कारण पलायन भएर झण्डै 10 लाख मानिसहरू भरण पोषणका निमित्त पनि अतिरिक्त रकम आवश्यक भएको भन्दै उक्त विश्व संस्थानले तत्काल सहायताका लागि उपलब्ध गराउन 3 अर्ब 30 करोड डलर चाहिएको जनाएको छ। गत अप्रिल 15मा सुडानमा रक्ततापूर्ण द्वन्द्व सुरु भएपछि सहायताको अपेक्षा गर्नेको संख्या ह्वात्तै बढेको जनाउँदै राष्ट्रसङ्घले आफ्नो सुडान सहायता योजनामा परिमार्जन गरेको बताएको छ। जेनेभा स्थित राष्ट्रसङ्घीय मानव अधिकार सहायता निकायका प्रमुख रमेश राजासिंहले सुडानका 2 करोड 50 लाख जनसङ्ख्यालाई मानवीय सहायता र संरक्षणको आवश्यकता भएको पत्रकारलाई बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको शालिगमा माल्यार्पण गर्नुभएको छ। मदन भण्डारी जीवनराम आश्रित स्मृति दिवसका अवसरमा कोटेश्वर स्थित मदन वाटिकामा रहेको उहाँको शालिगमा पूर्व राष्ट्रपति भण्डारीले माल्यार्पण गर्नुभएको हो। मदन भण्डारीकी धर्मपत्नी समेत रहनुभएकी पूर्व राष्ट्रपति भण्डारीले स्मृति दिवसका अवसरमा तिनकुने स्थित मदन स्मृति उद्यानमा वृक्षारोपण समेत गर्नुभएको छ। यसैगरी पूर्व राष्ट्रपति भण्डारीले महादेव स्थान नजिकै रहेको मदन भण्डारी स्मृति सामुदायिक पुस्तकालयको समेत अवलोकन गर्नुभएको छ। विक्रम सम्वत 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी तत्कालीन एमाले महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको निधन भएको थियो। नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा र अनुसन्धान प्रक्रियालाई कमजोर नबनाउन सरकारको ध्यान आकर्षण गराएको छ। सो पार्टीले बुधबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दालाई कमजोर नबनाउन आग्रह गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी अपराधको सम्पूर्ण सञ्जाललाई कानूनको घेराभित्र ल्याई कडाभन्दा कडा कानूनी सजाय दिन हामी सरकार समक्ष जोरदार माग गर्दछौँ, एकीकृत समाजवादीले ज्ञापन पत्रमा भनेको छ। भ्रष्टाचारमा संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि कारबाहीमा पर्छन् भन्ने देखिएमा मात्रै निराश जनताहरूमा नयाँ आशा र विश्वास पलाउँछ। नेकपा नेकपा एकीकृत समाजवादीका मोर्चा संगठन प्रमुख विजय पौडेलले हस्ताक्षर गरेको ज्ञापन पत्रमा भ्रष्टाचारीलाई कानूनी कारबाहीको दायरामा ल्याउन अहिलेसम्म सरकारले राखेको अडान र सक्रियताले आम नागरिकहरूबीचको सकारात्मक सन्देश प्रभाव भएको उल्लेख छ। निराश भएका जनताहरू केही मात्रामा आशावादी बनेका छन्। यसका लागि हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। नेकपा एकीकृत समाजवादीले अहिलेसम्म गरेको कामको प्रशंसा पनि गरेको छ। नागरिक उन्मुक्ति पार्टीले सर्वोच्च अदालतको फैसला विरुद्ध नेपाल बन्दको घोषणा गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै जेठ 6 देखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको हो। टिकापुर घटनामा रेशम चौधरीलाई सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै मंगलबार जन्मकैदको फैसला गरेको थियो। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितको हस्ताक्षर गरिएको विज्ञप्तिमा जेठ 3 देखि 5 गतेसम्म देशभर राके जुलुस प्रदर्शन गर्ने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई हावा नचाबाको पार्टीको संज्ञा दिनुभएको छ। बुधबार मदन भण्डारीको 30औं स्मृति दिवसलाई सम्बोधन गर्दै ओलीले देशको परिस्थिति अत्यन्तै गम्भीर भए पनि सरकार र सत्ता गठबन्धनको नेतृत्वकर्ता दल कांग्रेसलाई कुनै चिन्ता नभएको भन्दै कांग्रेसलाई राजनैतिकको पार्टीको संज्ञा दिन पनि मन लाग्न छाडेको बताउनु भएको छ। नेपाली कांग्रेस भन्ने एउटा पार्टी छ हावा नचाबाको, त्यो पार्टीलाई कुनै राजनीतिक पार्टीको संज्ञा दिन मन लाग्न छाडिसकेको छ। ओलीले भन्नुभयो, देश यस्तो गम्भीर परिस्थितिमा छ। लामो इतिहास बोकेको कांग्रेस भोलि उठी कहाँ जाने, के गर्ने केही थाहा छैन भने जस्तो छ। उहाँले कांग्रेसलाई के गर्नुपर्ने हो, देशलाई कसरी सही बाटोमा लग्नुपर्ने हो भनेर सोच्न समेत सक्ने अवस्था नभएको बताउनु भएको छ। हाम्रो पार्टी एक्लैले यो अभिभारा पूरा गर्नुपर्ने परिस्थिति छ। ओलीले भन्नुभयो, यसको अर्थ हामी कसैसँग पनि मिल्दै मिल्दैनौँ भन्ने चाहिँ होइन, तर सत्ता स्वार्थका लागि मिल्ने कुरा हुँदैन। उहाँले नेकपा एमाले सत्ता स्वार्थका लागि कसैसँग नमिल्ने दावी गर्दै विकास, सुशासन र परिवर्तनका लागि मिल्न सकिने बताउनु भएको छ। तर सत्ता गठबन्धनका लागि मिल्ने कुरा हुँदैन। ओलीले गठबन्धन उद्देश्य, लक्ष्य, नीति र गन्तव्य विहीन बनेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको बताउनु भएको छ। बुधबार मदन आश्रित स्मृति दिवसका अवसरमा काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भित्र अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले नेता तथा कार्यकर्तालाई सुझाव दिनुभयो। उहाँले एमाले भित्र नीतिभन्दा पनि नेता प्रधान र व्यक्तिवाद हाबी भएको आरोप लगाउनु भएको छ। उहाँले नेकपा एमाले जब जबबाट विचलित भएको आरोप लगाउनु भएको छ। उहाँले पार्टीको यस्ता विचार र नेताहरू विरुद्धमा जुत्न एमाले नेताहरूले आवाज उठाउनु पर्ने बताउनुभयो। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्नुको विकल्प नरहेको बताउनु भएको छ। सर्वोच्चले मंगलबार मात्रै रेशमलाई जन्मकैद गर्ने उच्च अदालत दिपा एलको फैसला सदर गरेको थियो। यसबारेमा आफ्नो धारणा सार्वजनिक गर्दै रेशमले फैसलाप्रति आफ्नो लागि न्यायिक नभए पनि स्वीकार गर्नुपर्नेको विकल्प नभएको बताउनु भएको छ। टिकापुर घटनालाई लक्षित बनाएर गरेको फैसला स्वीकार्दै पुनरावलोकनको लागि बाटो हाम्रो लागि खुला छ, उहाँले भन्नुभयो। उहाँका अनुसार हामीले सम्मानित अदालतलाई सदा सम्मान गर्छौं, उहाँको भनाइ छ। न्यायालयप्रति आफ्नो भरोसा रहेको भन्दै उहाँले फैसलालाई लिएर अनगल प्रचार नगर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। सगरमाथाको प्रथम महिला आरोही पासाङ लामो शेर्पाका श्रीमान एवं यति एयरलाइन्सका अध्यक्ष लाक्पा सोनाम शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। शेर्पाले बुधबार बिहान 7:34 सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्नु भएको हो। सोनम 5 जनाको टिम लिएर गत अप्रिल 17मा काठमाडौँबाट सगरमाथाको लागि प्रस्थान गर्नुभएको थियो। उहाँको टिममा जाङबु शेर्पा, पेमेगेटी शेर्पा, पेम्बा शेर्पा र फ्रान्सका रोबर्ट मेराचिनी रहेका छन्। मंगलबार दिउँसो सगरमाथाको क्याम्प 4मा पुगेका उनीहरूले साँझ 8 बजे त्यहाँबाट चुचुरोतर्फ प्रस्थान गरेका थिए। सगरमाथाको आरोहणसँगै लाक्पा सोनाम शेर्पाले विश्वका सात महादेशको सबैभन्दा अग्लो हिमालको सफल आरोहण पूरा गर्नुभएको छ। 63 वर्षका शेर्पा सोलुखुम्बुको पासाङ लामो गाउँपालिका वडा नम्बर 1 पाङमोमा जन्मनु भएको हो। 50 वर्षदेखि नेपालको पर्यटन व्यवसायमा संलग्न शेर्पाले हजारौं आरोहीलाई नेपालका विभिन्न हिमाल आरोहण गराउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी कतै पनि जोडिन नहुने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनमा उहाँले यो प्रकरणमा पक्राउ परेका पार्टीका नेताहरूलाई निलम्बन गर्नुपर्ने बताउनुभयो। कुनै पदमा बसेको मान्छे प्रहरी, अदालत, निजामती कर्मचारी कहीँ पनि अभियोग लागेपछि स्वत निलम्बन हुने भएकाले पार्टीले नेता बालकृष्ण खानलाई निलम्बन गर्नुपर्ने थापाको तर्क रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेता मुछिनु भएको छ।
पार्टीमा भएको व्यक्ति भ्रष्टाचार हुन सक्छ, पार्टी हुँदैन। विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियाको पालना गर्न सबैले गर्नुपर्छ। थापाले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिने सबैलाई कारबाही हुनुपर्ने भन्दै यसमा दायाँ बायाँ गर्न नहुने बताउनुभयो। पार्टीमा दाग लागे उनीहरूलाई निकालेर बाँकी रहेकालाई अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। प्रमाणित भयो भने कारबाही हुन्छ, कोही प्रति पूर्वाग्राही भएर होइन, मलाई भए पनि अर्कालाई भए पनि त्यही हो। थापाले भन्नुभयो, पार्टीको छलफलमा केही साथीहरूले लिनुभएको पोजिसन के छ भन्ने हाम्रो भित्र त परम्परा नै छैन, परम्परा छैन भने त्यो तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकालाई निलम्बन गर्न सबैले आवाज उठाउनु पर्ने पनि उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिलियन च्यालेन्ज कर्पोरेसन MCC र SPP pass गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको बाक्लो उपस्थिति बढ्न थालेको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार 31औं मदन आश्रित स्मृति दिवसका अवसरमा कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश सङ्कटपूर्ण अवस्थामा रहेको र देशका राजनैतिक अस्थिरता कायम रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल रेमिटेन्स आधारित देश बन्न लागेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले नेपाललाई पश्चिमा शक्तिले आफ्नो खेल भूमि बनाउन खोजेको बताउनुभयो। उहाँले MCC र SPP pass गरिएपछि अमेरिकी सेनाका र सरकारका एकपछि अर्को झुण्डहरू नेपालमा आइरहेको भन्दै नेपाललाई विदेशी खेल मैदान बन्न दिन नहुने बताउनुभयो। उहाँले नेपालमा अमेरिकाको उपस्थिति बाक्लिनुको कारण नेपालीहरू सचेत बन्नुपर्ने बताउनुभयो। कोशी प्रदेशसभा सचिवालयले संसदलाई ल्यापटप दिने तयारी गरेको छ। 93 जना प्रदेशसभा सदस्यलाई वितरण गर्न सचिवालयले ल्यापटप खरिद प्रक्रिया अगाडि बढाएको छ। ल्यापटप वितरणका लागि प्रदेश सरकारले प्रदेशसभा सचिवालयलाई 1 करोड 50 लाख रुपियाँ बजेट दिएको थियो। बजेट नभएको भन्दै प्रदेश सरकारले कतिपय विकास आयोजनामा भुक्तानी रोकेको छ। तर आर्थिक मामिला मन्त्रालय र सम्हालेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेट रकमान्तर गरेर संसदलाई ल्यापटप बाँड्ने कार्यक्रमलाई बजेट दिएका छन्। प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सरकारले 1.5 करोड रुपैयाँ उपलब्ध गराएपछि ल्यापटप खरिद प्रक्रिया अगाडि बढाइएको हो। 93 प्रदेशसभा सदस्य र 7 संसदीय समितिलाई सचिवलाई पनि वितरण गर्ने गरी 100 ल्यापटप खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको छ। ल्यापटप दिएपछि प्रदेशसभा सदस्यलाई चलाउन पनि सिकाउने पराजुलीको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अबका दिनमा हुने जुनसुकै निर्वाचनमा कांग्रेस एक्लैले लड्नुपर्ने बताउनु भएको छ। अहिलेको निर्वाचन पद्धतिले विकृति बढाएको भन्दै कोइरालाले यसलाई परिवर्तन गरेर समानुपातिक प्रणालीतर्फ हटाउनु पर्ने बताउनु भएको हो। बुधबार प्रजातान्त्रिक विचार समाजको 25औं साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै नेता कोइरालाले पछिल्ला दिनहरूमा राजनैतिक दल र नेताहरूप्रति सर्वसाधारणहरूको धारणा नकारात्मक रहेकाले नेताहरू सुध्रनु पर्ने बताउनु भएको छ। कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कुनै बहानामा चोख्याउने काम हुन नहुने बताउनु भएको छ। जोसुकै दल वा जुन तहको व्यक्ति भए पनि कानून बमोजिम कारवाही गर्नुपर्छ उहाँको भनाइ छ। फिल्म सतीदेवी अहिले छायाङ्कनमा रहेको छ। करिब 3 साता अगाडि छायाङ्कन सुरु भएको फिल्म यति बेला लमजुङमा छायाङ्कन भइरहेको छ। फिल्मको लमजुङ आसपासका जंगलमा छायाङ्कन भइरहेको निर्देशक लक्ष्मण सुवेदीको भनाइ छ। फिल्मको 80% भन्दा बढी छायाङ्कन भइसकेको उहाँको भनाइरहेको छ। सञ्चारकर्मी समेत रहेका सुवेदीको यो नारी प्रधान फिल्म सतीदेवीको केन्द्रीय भूमिकामा अभिनेत्री मल्लिका महत रहेकी छन्। फिल्ममा महतको अलावा रमेश बुढाथोकी, भोलाराज सापकोटा, कुलदीप अधिकारी, सन्दीप बाबु लोहनी, सृजना अधिकारी, मनिषा सापकोटा, सुजिता शिवाकोटी लगायतको अभिनय रहेको छ। दिलासा क्रिएसन तथा golden state movie makers LLC क्यालिफोर्नियाको सहायतामा निर्माण भइरहेको चलचित्रमा निर्देशक सुवेदीकै कथा, पटकथा, संवाद रहेको छ। चलचित्रको गीत पनि सुवेदी आफैले लेखेका हुन्। फिल्ममा दीपक शर्मा र सुभाष भूषालको संगीत छ भने रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। पारस र माइतीघर 2 जस्ता आगामी फिल्महरूलाई होल्डमा राखेर भुवन केसीले नयाँ फिल्म निर्माण गर्ने निर्णय गरेका छन्। बुधबार चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका केसीले अघिल्ला लाइन अफ प्रोजेक्ट तत्काल नबन्ने बताएका हुन्। ती दुई फिल्मलाई अहिले थाती राखेर बिल्कुलै नयाँ कथावस्तुमा फिल्म निर्माणको तयारी सुरु भएको छ। होम प्रोडक्सन सुपर काजल फिल्म्सले तयारी बारेमा भने उनले भनेका छन्, भदौ 10 देखि फिल्मको छायाङ्कन हुनेछ। यो नयाँ फिल्म प्रेम कथामा आधारित हुने र आफूले नै निर्देशन गर्ने सम्भावना रहेको उनको भनाइ छ। नयाँ फिल्मको निर्देशन म आफैले गर्ने 60% सम्भावना छ। कुनै कारणवश मैले गरिनँ भने अर्को निर्देशकले गर्नुहुनेछ उनको भनाइ छ। स्रोतका अनुसार भुवन स्वयंले यो फिल्म निर्देशनको मनस्थिति बनाएका छन्। यो फिल्मको शीर्ष भूमिका अनमोल केसीको हुनेछ। पारस र माइतीघरको दोस्रो श्रृङ्खलालाई होल्डमा राखेर भुवनको निर्णय पछाडि केही कारणहरू रहेको अनुमान गरिएको छ।
पाकिस्तानको कोटह सहरमा कोइला खानीमा विवाद हुँदा आदिवासी समूहबीच झडप हुँदा 16 जनाको ज्यान गएको छ। कोटामा रहेको कोइला खानी विवादले हिंसात्मक रूप लिँदा उनीहरूको ज्यान गएको कोटह प्रहरी कार्यालयलाई उद्धृत गर्दै समाचार संस्था एफएफले जनाएको छ। खानीको सीमाङ्कन बारेमा आदिवासी जनजाति समूहबीच झडप भएको थियो। बुलन्दरी पहाडको सीमाङ्कनलाई लिएर सुनिखेल र अखुरबाल जातिबीच लामो समयदेखि विवाद रहेको छ। दुवै पक्षले आफ्नो अडान नछाडेपछि घटना भएको प्रहरी कार्यालयले जनाएको छ। 14औं संस्करणको साफ च्याम्पियनसिपमा नेपाल कठिन समूहमा परेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने साफ च्याम्पियनसिपको लागि बुधबार भारतको बेंगलुरुमा ड्र गरिएको हो। नेपाल जसमा समूह एमा परेको छ। यस समूहमा घरेलु टोली भारत, कुवेत र पाकिस्तान रहेका छन्। पछिल्लो पटक मालदिप्समा भएको साफको फाइनल खेलमा नेपाल भारतसँग पराजित हुँदै उपविजेता बनेको थियो। कुवेतसँग नेपालले पछिल्लो पटक खेल्दै आए पनि जित्न भने सकेको छैन। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।